साथीहरू, फेसबुक अहिलेको अवस्थामा हामीले प्रयोग गर्ने सामाजिक सञ्जाल एउटा बृहत माध्यम बनेको छ अथवा हामीले सम्पूर्ण कुराहरू फेसबुकमा राख्ने गर्छौँ, हाम्रा अपडेटहरू गर्छौँ, हाम्रा दैनिक क्रियाकलापको बारेमा अपडेट गर्छौँ, हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, हाम्रा योजनाहरू के छन्, यी सम्पूर्ण कुराहरूको बारेमा हामीले अपडेट गरिरहेका हुन्छौँ। साथै विभिन्न पोस्टमा रहेका पत्रकार तथा अन्य विभिन्न वर्गले पनि आफ्ना विभिन्न सूचनाहरू फेसबुकमा राख्ने गर्छन्। र साथै यसरी राखिरहँदा फेसबुकले पनि के पत्राचार गरिरहेको छ भने तपाईहरूले सकेसम्म सुरक्षाका उपायहरू अपनाउनुहोला। अर्थात् तपाईँको फेसबुक ह्याक हुन सक्छ, तपाईँका विभिन्न डाटाहरू चोरी हुन सक्छन्, तपाईँलाई कसैले ट्र्याक गरिरहेको हुन सक्छ भनेर फेसबुकले जानकारीहरू दिइरहेको छ, मेलहरू पठाइरहेको छ। साथीहरू, यसै मध्येबाट तपाईँहरू पनि यो चपेटामा पर्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूले पनि एकदम सजग हुन आवश्यक छ। साथीहरू, आज मैले तपाईँहरूलाई कसरी हामी फेसबुक ह्याक हुनुबाट बच्छौँ अथवा हाम्रो फेसबुक बन्द हुनुबाट बचाउन सक्छौँ भन्ने बारेमा सम्पूर्ण जानकारीहरू प्रदान गर्नेछु। साथीहरू, फेसबुकले पनि अहिले जानकारी दिइरहेको छ कि सकेसम्म तपाईँहरूले टु फ्याक्टर एथेन्टिकेसनलाई युज गर्नुहोस् भनेर पटक पटक जानकारीहरू दिइरहेको छ। साथीहरू, आज मैले तपाईँहरूलाई यसै विषयसँग सम्बन्धित रहेर सम्पूर्ण जानकारीहरू प्रदान गर्नेछु। साथीहरू नमस्कार, म एसडी न्यौपाने, एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, मैले यसभन्दा अगाडि पनि एउटा भिडियो बनाइसकेको छु कि तपाईँहरूले फेसबुकमा कसरी टु फ्याक्टर एथेन्टिकेसन युज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले पनि टु फ्याक्टर एथेन्टिकेसन यदि फेसबुकमा लागू गर्नुभयो अथवा सेटिङ अन गर्नुभयो भने त्यसले गर्दा तपाईँको फेसबुकको पासवर्ड अन्य कुनै व्यक्तिले पनि पासवर्ड थाहा पाइसक्यो, आइडी थाहा पाइसक्यो भने पनि खोल्न सक्दैन अथवा एक्सेस गर्न सक्ने छैन। साथीहरू, त्यसैले तपाईँहरूले टु फ्याक्टर एथेन्टिकेसन अनिवार्य रूपमा राख्न आवश्यक छ। साथीहरू, कसरी राख्न सकिन्छ भन्ने बारेमा मैले पहिला नै भिडियो बनाएको छु। तपाईँहरूले तल डिस्क्रिप्सनमा गएर त्यो भिडियोको लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, अहिलेको अवस्थामा सामाजिक सञ्जाल हामीले प्रयोग गर्ने एकदमै ठुलो सामाजिक सञ्जालको रूपमा रहेको छ फेसबुक। अहिले अन्य माध्यमभन्दा पनि अन्य इन्स्टाग्राम, त्यसै गरेर ट्विटर लगायत अन्य पनि धेरै सोसियल मिडियाहरू छन्, तैपनि फेसबुकलाई हामीले बढी प्रयोग गर्ने गर्छौँ। त्यसैले गर्दा फेसबुक दैनिक प्रयोग गरिरहँदा हामीले सुरक्षाका उपायहरू अपनाउने पर्दछ। साथीहरू, हामीले विभिन्न घटनाहरू सुन्ने गरेका छौँ कि फेसबुकलाई ह्याक गरेर विभिन्न खालका चोरी डकैती जन्य कुराहरू, त्यसरी पैसा माग्ने कुराहरू र साथै विभिन्न एउटा व्यक्तिको मान प्रतिष्ठामा आँच आउने कुराहरू पोस्ट आउने लगायतका विभिन्न कामहरू गर्ने गर्छन् आपराधिक व्यक्ति तथा गिरोहले। त्यसै गर्दा तपाईँहरू पनि सचेत हुनुहोस् र आजै आफ्नो फेसबुकमा टु फ्याक्टर एथेन्टिकेसन युज गर्नुहोस् अथवा अन गर्नुहोस् भन्दै आजको यस जानकारीमूलक भिडियोलाई म अन्त्य गर्छु। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।